संयुक्त अरब इमिरेट्स युएईमा जारी अन्डर 19 एसिया कपमा नेपाली युवा टोलीले पहिलो हार बेहोरेको छ। शनिबार भएको आफ्नो पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 83 रनको झिनो लक्ष्य श्रीलङ्काले 14.2 ओभरमा 2 विकेटको क्षतिमा भेटायो। त्यसअघि युएईको सेभेन्स स्टेडियममा श्रीलङ्काले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपाली युवा टोली 28.5 ओभरमा 82 रनमा अल आउट भयो। नेपालका लागि शिवरिन श्रेष्ठले बनाएको 18 रन नै सर्वाधिक रह्यो। उनले 43 बलमा 1 चौका प्रहार गरे। ओपनर द्वय साहिल पटेल 12 र निरज कुमार यादव 10 रनमा आउट भए। अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। श्रीलङ्काका लागि सेटमिखा सेनेचिरत्नेले 5 विकेट लिए। उनले 9.5 ओभरमा 1 मेडन राख्दै जम्मा 25 रन दिए। राशिद निम्सरा, भाग्नेश्वरम आकाश, दुलनित सिगेरा र चामिका हिनातिगालाले समान 1 विकेट लिए। एएफसी अन्डर 19 प्रिमियर कपको उपविजेता बन्दै नेपाल एसिया कपका लागि छनौट भएको थियो। नेपाल श्रीलङ्का सहित साबिक विजेता बंगलादेश र अफगानिस्तान एउटा समूहमा छन्। अर्को समूहमा भारतले युएई र पाकिस्तानले मलेसियालाई हराउँदै विजय सुरुवात गरिसकेका छन्। नेपालले प्रिमियर कप खेलेको टोलीमा 4 खेलाडी परिवर्तन गरेको छ। नेपाल प्रिमियर लिग एनपिएल खेलेका अभिषेक तिवारी, साहिल पटेल, विपिन शर्मा र युवराज खत्री अहिले एसिया कपको टोलीमा छन्। यसले टोली थप बलियो बनेको विश्वास गरिएको थियो। एसियाली क्रिकेट काउन्सिल एसीसी का पूर्ण सदस्य राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का, बंगलादेश र अफगानिस्तान स्वतः तथा युएई, नेपाल र मलेसिया प्रिमियर कपको शीर्ष 3 टोलीका रूपमा छनौट हुँदै एसिया कप खेल्दैछन्। नेपाली टोलीमा कप्तान अशोक धामी सहित उपकप्तान निरज यादव, दिलसाद अली, अभिषेक तिवारी, सिब्रिन श्रेष्ठ, साहिल पटेल, दयानन्द मञ्जल, निश्चल छेत्री, आशिष लोहरा, नितेश पटेल, चन्दन राम, रोशन विके, विपिन शर्मा, वंश छेत्री र युवराज खत्री रहेका छन्।